यो दिव्य गन्ध हजुरलाई चाहिँ टक्राउँदैछु। सम्पूर्ण देवताहरूलाई चाहिँ सुकाउनलाई हजुरले यो धूप ग्रहण गर्नुहोस्, दीप ग्रहण गर्नुहोस्, नैवेद्य सुन्दर सुन्दर नैवेद्यहरू विभिन्न फलहरूलाई हजुरलाई नैवेद्यको लागि पकवान आदि टक्राएको छु। भक्तिपूर्वक यसलाई भक्ति अचल गराइदिइबक्सोस्, नैवेद्य स्वीकार गरिबक्सोस्। अनि उत्तरापोषण गङ्गाजल सुवर्ण कलशमा ल्याइएको यस्तो गङ्गाजल छ। यो गङ्गाजल आचमनको लागि हजुरलाई टक्र्याएँ भनेर भगवान्लाई समर्पण गर्ने। श्रीफल गन्ध कर्पूर आदि युक्त भएको कलश बर्तन हजुरलाई समर्पण गरे। र पान सुपारी मुखमा साथै ताम्बूल पत्रमा जस्तै भोजन सोजन गराएपछि यसो लन सुकुमेल यसो ल्याएर चाहिँ दिने गर्छन्। हामीले त बिहामा मात्रै गर्नु लाग्यो है, बिहाको बेलामा चाहिँ अब ल्याएर राख्दो रहेछ मैले देखेको। अब अरू बेला त छोडे, अब अलिक महात्माहरूलाई अथवा गुरुजनहरूलाई भक्त भागवतहरूलाई दिने पनि चलन छ। त्यस्तै भगवान्लाई पनि त्यस्तो पान सुपारी भगवान्लाई अर्पण गर्ने, मन्त्र पुष्प समर्पण गर्ने अनि आरती इत्यादि गर्ने, प्रदक्षिणा गर्ने। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनायक भक्त अनुग्रह कर्ता च त्वं प्रदक्षिणं कर्ता त्वं प्रदक्षिणं गृहाण मे, प्रदक्षिणा चाहिँ ग्रहण गरिबक्सोस् भनेर मन्त्रपुष्प अनि भगवान्लाई नमस्कार गर्ने गरे। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। हे विश्वका पति, हे विश्वेश्वर, हे विश्वरूप हुनुभएका, हे विश्वका मालिक हुनुभएका, विश्वको उद्भव हुनुभएका हे गोविन्द हजुरलाई मेरो बारम्बार नमस्कार छ भनेर यस्ता प्रकारले नमस्कार प्रणाम गर्ने। र मन्त्रहीन क्रियाहीन भनेर क्षमा नाम भनेर जसको स्मरण गरेर नाम ग्रहण गर्नाले, अच्युत भगवानको नाम लिनाले सम्पूर्ण कर्महरू चाहिँ पूर्ण हुन जान्छ। त्यस्तो परमात्मालाई नमस्कार छ भनेर यस्ता प्रकारले श्री पुरुषोत्तम भगवान जो घनश्याम भनेको मेघको जस्तो श्यामल वर्णवाला हुनुहुन्छ, त्यस्तो राधा सहित भगवानलाई नै आराधना पूजा गरेर पुरुषोत्तम मासमा जसले पृथ्वी तलमा यस्तो प्रकारले पूजा गर्दछन् भनेदेखि लब्ध्वा जन्म मानवम, मानव देह प्राप्त गरेर।